आगामी आर्थिक वर्षका लागि 13 खर्ब 15 अर्ब 16 करोडको बजेट सार्वजनिक। पुँजीगत खर्च 22 अर्ब घट्यो, 8% आर्थिक वृद्धिको लक्ष्य। चौतर्फी विरोधका बावजुद निर्वाचन क्षेत्रका नाममा 4 करोडका दरले बजेट विनियोजन। प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा। वृद्धभत्ता र कर्मचारीको तलब बढेन। र शिक्षा सेवा शुल्क र स्वास्थ्य सेवा कर खारेज, सवारी साधन मदिरा र चुरोटमा कर वृद्धि। बजेटमाथि निजी क्षेत्रको मिश्रित प्रतिक्रिया। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले 8% आर्थिक वृद्धिको लक्ष्यसहित आगामी आर्थिक वर्षका लागि 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपैयाँको बजेट ल्याएको छ। सरकारले गत चालु आर्थिक वर्षको भन्दा 36.5 अर्ब मात्र बढाएर आगामी आर्थिक वर्षका लागि 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपैयाँको बजेट ल्याएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मङ्गलबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक मार्फत बजेट सार्वजनिक गर्नुभएको हो। चालुतर्फ 8 खर्ब 45 अर्ब 44 करोड 75 लाख अर्थात् 64.3, पुँजीगततर्फ 3 खर्ब 13 अर्ब 99 करोड 82 लाख अर्थात् 23.9 र वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 55 अर्ब 71 करोड 60 लाख अर्थात् 11.8% बजेट विनियोजन गरिएको छ।
आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ रु 8 खर्ब 45 अर्ब 44 करोड 75 लाख अर्थात् 64.3%, पुँजीगततर्फ 3 खर्ब 13 अर्ब 99 करोड 82 लाख अर्थात् 23.9% र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 55 अर्ब 71 करोड 60 लाख अर्थात् 11.8% रहेको छ।
सरकारले चालुतर्फ चालु आर्थिक वर्षभन्दा 42 अर्ब बढी बजेट विनियोजन गरेकामा पुँजीगततर्फको बजेट भने 22 अर्ब रुपैयाँले घटाएको छ। चालु आर्थिक वर्षका लागि पुँजीगततर्फ 3 खर्ब 35 अर्ब 27 करोड बजेट छुट्याइएको थियो। अर्थमन्त्री खतिवडाले विनियोजित बजेटमध्ये राजस्वबाट 8 खर्ब 31 अर्ब 31 करोड 80 लाख, वैदेशिक अनुदानबाट 58 अर्ब 81 करोड 55 लाख, वैदेशिक ऋणबाट 2 खर्ब 53 अर्ब 2 करोड 82 लाख र आन्तरिक ऋणबाट 1 खर्ब 72 अर्ब जुटाइने बताउनुभयो।
आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 8 खर्ब 31 अर्ब 31 करोड 80 लाख र वैदेशिक अनुदानबाट रु 58 अर्ब 81 करोड 55 लाख बेहोर्दा रु 4 खर्ब 25 अर्ब 2 अर्ब 25 खर्ब रु 4 खर्ब 25 अर्ब 2 करोड 82 लाख न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 53 अर्ब 2 करोड 82 लाख जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा नपुग हुने खुद रु 1 खर्ब 72 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ।
अर्थमन्त्री खतिवडाले बजेटमा व्यवस्था गरिएको राजस्व सङ्कलनका लागि करका दरमा हेरफेर गर्नुभएको छ। महानगरपालिका र उपमहानगरपालिकाभित्र मदिरा, चुरोट, इलेक्ट्रोनिक्स सामान र निर्माण सामग्रीको कारोबार गर्न अनिवार्य रूपमा भ्याटमा दर्ता हुनुपर्ने घोषणा गरिएको छ। यस्तै मदिरा, चुरोट, सुर्तीजन्य पदार्थ 1000 सिसीभन्दा बढीका 4 पाङ्ग्रे र 150 सिसीभन्दा बढीका मोटरसाइकलको अन्तशुल्क बढाइएको छ। चकलेट, पर्फ्युम, खेलौना र रेफ्रिजरेटरको आयात तथा आन्तरिक उत्पादनमा पनि अन्तशुल्क लगाउने घोषणा गरिएको छ। प्रति खिल्ली चुरोटको उत्पादन र पैठारीमा 25 पैसा स्वास्थ्य जोखिम कर लगाइएको छ। शिक्षा सेवा शुल्क र स्वास्थ्य सेवा कर खारेज गरिएको छ। यस्तै उपभोक्ताबाट सङ्कलित भ्याट सङ्कलन गर्ने व्यक्तिले सिधै पाउने व्यवस्था पनि खारेज गरिएको छ।
महानगरपालिका तथा उपमहानगरपालिका क्षेत्रभित्र मदिरा, चुरोट, स्यानिटरी इलेक्ट्रोनिक्स एवं निर्माण सामग्री लगायतका वस्तुहरूको कारोबार अनिवार्य रूपमा मूल्य अभिवृद्धि करमा दर्ता हुनुपर्ने व्यवस्था गरेको छु। उपभोक्ताहरूबाट सङ्कलन गरेको मूल्य अभिवृद्धि कर रकम कर सङ्कलन गर्ने व्यक्ति आफैले सोझै फिर्ता लिने गरी भएको विद्यमान व्यवस्थालाई खारेज गरेको छु। त्यसैगरी मोबाइल सेट पैठारीकर्ताले मूल्य अभिवृद्धि कर दर्ता भएको व्यक्तिलाई बिक्री गरे बापत पैठारीमा तिरेको मूल्य अभिवृद्धि कर फिर्ता दिने व्यवस्था पनि खारेज गरेको छु। शिक्षा र स्वास्थ्य सेवाको उपभोग बापत असुल हुँदै आएको शिक्षा सेवा शुल्क र स्वास्थ्य सेवा कर खारेज गरेको छु। निजी अस्पतालले प्रदान गर्ने स्वास्थ्य सेवामा मूल्य अभिवृद्धि कर असुल गर्ने व्यवस्था समेत खारेज गरेको छु। लामो समयदेखि मूल्य अभिवृद्धि कर विवरण नबुझाउने करदाताहरूले कर सहभागिता गरी नियमित हुन चाहेमा कर विवरण बापतको जरिमाना छुट दिने व्यवस्था गरेको छु। मदिरा, चुरोट, सुर्तीजन्य पदार्थ जस्ता स्वास्थ्यको लागि हानिकारक वस्तुमा अन्तशुल्क वृद्धि गरेको छु।
कोका मिश्रित चकलेट, पर्फ्युम, खेलौना तथा रेफ्रिजरेटर जस्ता वस्तुको आयात तथा आन्तरिक उत्पादनमा समेत अन्तशुल्क लाग्ने व्यवस्था गरेको छु। 1000 सिसीभन्दा माथिका चार पाङ्ग्रे सवारी साधन र 150 सिसीभन्दा माथिका क्षमताका मोटरसाइकलहरूमा अन्तशुल्क वृद्धि गरेको छु। मदिरा तथा सुर्तीजन्य पदार्थमा अन्तशुल्क वृद्धि गरेको छु। साथै आजका मितिदेखि चुरोटको उत्पादन र पैठारीमा प्रति खिली 25 पैसाको दरले स्वास्थ्य जोखिम कर लगाउने व्यवस्था गरेको छु।
बजेट मार्फत व्यक्तिगत आयकरमा करको दर हेरफेर गरिएको छ। चिया, कपडा र डेरी उद्योगलाई प्रोत्साहन गर्न आयकरमा 50% छुट दिने तथा 100 जना भन्दा बढीलाई रोजगारी दिनलाई आयकरमा सहुलियत दिने घोषणा गरिएको छ।
प्रगतिशील कर मार्फत न्यायोचित कर प्रणाली विकास गर्न व्यक्तिगत आयकरमा हाल कायम रहेको 15 र 25% सट्टा 10, 20 र 30% दरहरू कायम गर्ने प्रस्ताव गरेको छु। रु 20 लाखभन्दा बढीको करयोग्य आयमा 20% अतिरिक्त कर लगाउने प्रस्ताव गरेको छु। घर जग्गाको कारोबारमा पुँजीगत लाभ कर नलाग्ने सीमा 30 लाखबाट घटाएर 10 लाख कायम गर्न प्रस्ताव गरेको छु। पुँजी निर्माणका लागि सञ्चित मुनाफालाई आफ्नै उद्योगमा पुनर्लगानी गरेमा लाभांश कर छुट दिने हालको व्यवस्थालाई विस्तार गरी सबै उत्पादनमूलक र पर्यटन उद्योगहरूलाई समेत यस्तो सुविधा दिने प्रस्ताव गरेको छु। 100 जनाभन्दा बढी व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिने उद्योगलाई आयकरमा सहुलियत दिन प्रस्ताव गरेको छु। चिया, कपडा एवं डेरी उद्योगलाई प्रोत्साहन गर्न यी उद्योगहरूमा लाग्दै आएको आयकरमा 50% छुट दिने प्रस्ताव गरेको छु। लघु उद्यम व्यवसायलाई प्रवर्धन गर्न त्यस्ता उद्योगलाई 5 वर्षको लागि आयकर छुट दिन र महिलाहरूले सञ्चालन गरेको यस्तो व्यवसायलाई थप 2 वर्ष आयकर छुट दिन प्रस्ताव गरेको छु। 50 करोड रुपियाँ वा सोभन्दा बढीको चुक्ता पुँजी भएका प्राइभेट लिमिटेड कम्पनीहरूलाई पब्लिक कम्पनीमा रूपान्तरण हुन प्रोत्साहन स्वरूप 3 वर्षका लागि आयकरमा 10% छुट दिने प्रस्ताव गरेको छु।
1 घण्टा 15 मिनट लामो बजेट भाषणका क्रममा अर्थमन्त्री खतिवडाले बजेट कार्यान्वयनबाट 5 लाख रोजगारी सिर्जना हुने बताउनुभयो। सरकारले मुलुकभित्र रोजगारी सिर्जना गरी युवाहरूलाई वैदेशिक रोजगारीमा जान नपर्ने अवस्था सिर्जना गर्न भन्दै प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको छ। सरकारले 3 अर्ब 10 करोड रुपैयाँ बजेटसहित प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले यो कार्यक्रममा व्यावसायिक कृषि, सिँचाइ, खानेपानी, नदी नियन्त्रण, पर्यटन, यातायात पूर्वाधार र तिनै तहका सार्वजनिक निर्माणका क्षेत्रलाई आबद्ध गरिने बताउनुभयो।
मुलुकभित्र थप रोजगारी सिर्जना गरी क्रमशः नेपालीलाई वैदेशिक रोजगारीमा जान नपर्ने अवस्था बनाउन प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरिनेछ। व्यवसायिक कृषि, सिँचाइ, खानेपानी, नदी नियन्त्रण, वन, पर्यटन, यातायात पूर्वाधार र यी तिनै तहका सरकारहरूका सार्वजनिक निर्माणका अन्य क्षेत्रहरूलाई यस कार्यक्रममा आबद्ध गरिनेछ। यस कार्यक्रमको लागि रु 3 अर्ब 10 करोड विनियोजन गरेको छु। सार्वजनिक विकास निर्माण कार्यमा सिर्जना हुने श्रमको क्षेत्रमा न्यूनतम रोजगारी प्रत्याभूति गर्न संसदको यसै अधिवेशनमा रोजगारी प्रत्याभूति विधेयक पेश गरिनेछ।
रोजगारीका अवसरको सूचना आदान प्रदान गर्न प्रदेशको सहकार्यमा रोजगार सूचना केन्द्र स्थापना गर्ने बजेटमा उल्लेख छ। बजेट मार्फत उच्च शिक्षा हासिल गरेका युवाहरूलाई व्यवसायतर्फ आकर्षित गर्न शैक्षिक प्रमाणपत्रको धितोमा 7 लाख रुपैयाँ ऋण दिने घोषणा गरिएको छ। यस्तो ऋणमा 5% ब्याज अनुदान दिइने मन्त्री खतिवडाले बताउनुभयो।
उच्च शिक्षा हासिल गरेको युवालाई व्यवसायमा आकर्षित गर्न शैक्षिक प्रमाणपत्रको धितोमा 5% ब्याज अनुदानमा रु 7 लाखसम्म ऋण उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। त्यस्तो कर्जाको अनिवार्य सुरक्षण हुने र व्यवसायको बिमा गर्ने व्यवस्था मिलाइनेछ। नवीनतम ज्ञान, सिप र क्षमता भएका उद्यमीलाई व्यवसाय सञ्चालन गर्न सुरुवाती पुँजी उपलब्ध गराउन च्यालेन्ज फन्डको व्यवस्था गरेको छु। रोजगारी प्रवर्धन र उद्यमशीलता विकासका निमित्त क्रियाशील रहेका सबै कोषहरूलाई एकीकृत गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। महिलाहरूबाट प्रवर्धन हुने साना व्यवसाय र स्वरोजगार कार्यक्रमलाई पुँजी, सिप र उद्यमशीलता तालिम सुनिश्चित गरिनेछ। स्वदेशमा रोजगारीका पर्याप्त अवसर तथा छनौट उपलब्ध नभएसम्म अल्पकालीन रणनीतिको रूपमा वैदेशिक रोजगारीको अवसरको उपयोग गरिनेछ। अन्तर सरकारी श्रम सम्झौता गरी न्यूनतम सिप सिकेर मात्र वैदेशिक रोजगारीमा जान पाउने व्यवस्था गरिनेछ। प्रत्येक प्रदेशमा वैदेशिक रोजगार सेवा कार्यालय स्थापना गरी श्रम स्वीकृति सेवालाई सहज तुल्याइनेछ। विदेशबाट फर्केका युवाहरूको सिप प्रमाणीकरण गरी त्यस्ता युवालाई सम्बन्धित व्यवसाय सञ्चालन गर्न परियोजनामा आधारित रु 10 लाखसम्मको ऋण उपलब्ध गराउने व्यवस्था मिलाएको छु। त्यस्तो कर्जाको अनिवार्य सुरक्षण गराई व्यवसायको बिमा गर्ने व्यवस्था मिलाइनेछ।
वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई पनि परियोजनामा आधारित ऋण दिने घोषणा गरिएको छ। सिप प्रमाणीकरण गरी 10 लाखसम्म ऋण दिने बजेटमा उल्लेख छ।
सरकारले निर्वाचन क्षेत्र विकास कार्यक्रम खारेज गरे पनि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई भने निरन्तरता दिएको छ। सरकारले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूको तीव्र दबावपछि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई नाम फेरेर निरन्तरता दिएको हो। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम नाम दिइएको कार्यक्रमका लागि प्रति निर्वाचन क्षेत्र 4 करोड रुपैयाँ बजेट छुट्याइएको छ। सत्तारूढ दलका सांसदले 10 करोड छुट्याउन दबाब दिँदै आएका थिए। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत प्रतिनिधि सभाका निर्वाचित सांसद संयोजक रहने गरी उक्त निर्वाचन क्षेत्रका सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि सदस्य रहेको समितिले योजना छनौट गर्नेछ। सडक, खानेपानी र सिँचाइको क्षेत्रमा 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 5वटा योजनामा कार्यक्रमको बजेट खर्च गर्न पाइने अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बताउनुभयो।
स्थानीय तहमा आवश्यक पूर्वाधार विकास गर्न सङ्घ, प्रदेश र स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूको समन्वय र सहजीकरणमा कार्यान्वयन हुने गरी प्रदेश तथा स्थानीय तह समेतमा लागत साझेदारीमा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सदस्यको संयोजकत्वमा त्यस निर्वाचन क्षेत्रका सङ्घीय सांसद र प्रदेश सभाका सदस्यहरू एवं स्थानीय तहका प्रमुखहरू रहेको समितिले आयोजना, छनौट तथा अनुगमन गर्नेछ। यस कार्यक्रम अन्तर्गत एउटा निर्वाचन क्षेत्रमा 3 वर्षभित्र सम्पन्न हुने गरी सडक, खानेपानी, सिँचाइ र नदी नियन्त्रण सम्बन्धी बढीमा 5वटा आयोजना सञ्चालन गरिनेछ। यसका लागि प्रत्येक निर्वाचन क्षेत्रमा रु 4 करोडका दरले बजेट विनियोजन गरेको छु।
अर्थमन्त्री खतिवडा सांसदहरूलाई बजेट दिने पक्षमा नरहे पनि पार्टीका सांसदको दबावपछि कडा मापदण्डसहित स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमका नाममा सांसदहरूका लागि 6 अर्ब 60 करोड बजेट छुट्याइएको छ। चालु आर्थिक वर्ष निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा प्रति निर्वाचन क्षेत्र 3 करोडका दरले बजेट छुट्याइएकामा अर्थ मन्त्रालयले दुरुपयोग हुने भन्दै निकासा गरेको छैन। सरकारले शिक्षा क्षेत्रमा सबैभन्दा बढी बजेट विनियोजन गरेको छ। सरकारले शिक्षा तथा विज्ञान प्रविधिको क्षेत्रमा 1 खर्ब 34 अर्ब 50 करोड 87 लाख रुपैयाँ बजेट छुट्याएको छ। यो रकम कुल बजेटको 10.22% हो। मानव विकास सूचकाङ्कमा पछि परेका स्थानीय तहका सामुदायिक विद्यालयका 5 कक्षासम्मका सबै बालबालिकालाई स्थानीय उत्पादनमा आधारित पौष्टिक दिवा खाजा उपलब्ध गराउने घोषणा गरिएको छ। यस्तो खाजा हाल कर्णाली अञ्चल तथा केही हिमाली र पहाडी जिल्लाका विद्यालयमा सञ्चालनमा छ। बजेट अनुसार शिक्षाशास्त्रमा स्नातकोत्तर अध्ययनरत विद्यार्थीहरूले सामुदायिक विद्यालयमा अनिवार्य रूपमा इन्टर्नसिप गर्नुपर्ने भएको छ। शिक्षापछि सबैभन्दा धेरै यातायात पूर्वाधारको विकासका लागि बजेट छुट्याइएको छ। यो क्षेत्रका लागि 1 खर्ब 9 अर्ब 38 करोड 37 लाख बजेट विनियोजन गरिएको छ। बजेट मार्फत सर्वसाधारणको लगानीमा 3000 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गर्ने घोषणा गरिएको छ। ऊर्जा क्षेत्रका लागि 83 अर्ब 89 करोड 52 लाख बजेट विनियोजन गरिएको छ। कृषिलाई गरिबी निवारण, बेरोजगारी अन्त्य र खाद्य सुरक्षाको आधारको रूपमा विकास गरिने तथा 5 वर्षभित्र कृषि उत्पादन दोब्बर बनाउने घोषणा गरिएको छ। साना किसानहरूले तत्कालीन साझा सहकारीबाट लिएको ऋण मिनाहा गरिएको छ। उखु किसानलाई उत्पादनको आधारमा अनुदान दिइने बजेटमा उल्लेख छ।
साना किसानहरूले तत्कालिक साझा सहकारी संस्थाहरूबाट लिएको सम्पूर्ण ऋण मिना गरेको छु। साना किसान विकास ब्याङ्कको कृषि कर्जा कार्यक्रम प्रभावकारी बनाउन संस्थागत सुधार गरिनेछ। सहकारी संस्था मार्फत सञ्चालन हुने दुध, मासु, फलफुल तथा तरकारीजन्य प्रशोधन उद्योगको लागि आवश्यक उपकरण खरिदमा 25% अनुदान दिन बजेट छुट्याएको छु। यो व्यवस्था स्थानीय गैर खाद्यान्नमा आधारित पशुपन्छी दाना र माछा आहार उद्योग स्थापनामा समेत लागू हुनेछ। उखु उत्पादक किसानहरूलाई उत्पादनको आधारमा अनुदान दिने व्यवस्था मिलाएको छु।
बजेट मार्फत घरजग्गाको कारोबारमा कडाइ गरिएको छ। इजाजत प्राप्त कम्पनी मार्फत मात्र घरजग्गा किनबेच गर्न पाउने कानुनी व्यवस्था गरिने मन्त्री खतिवडाले बताउनुभयो।
आगामी 2 वर्षभित्र सम्पूर्ण कृषि जमिनको अभिलेख र जग्गा धनी पूर्जा विद्युतीय बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। इजाजत प्राप्त कम्पनी मार्फत मात्र घर जग्गा खरिद बिक्री गर्न पाउने कानुनी व्यवस्था गरिनेछ।
स्वास्थ्य क्षेत्रमा 56 अर्ब 41 करोड 97 लाख, वन तथा वातावरण क्षेत्रका लागि 16 अर्ब 58 करोड 75 लाख, पर्यटन क्षेत्रका लागि 5 अर्ब 20 करोड 34 लाख, हवाई पूर्वाधारका लागि 19 अर्ब 35 करोड, खानेपानीका लागि 24 अर्ब 5 करोड 75 लाख र सहरी पूर्वाधारका लागि 33 अर्ब 37 करोड बजेट विनियोजन गरिएको छ। यस्तै युवा तथा खेलकुद क्षेत्रका लागि 2 अर्ब 4 करोड, महिला बालबालिका तथा ज्येष्ठ नागरिक क्षेत्रका लागि 1 अर्ब 88 करोड 12 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ।
निर्वाचनका बेला वृद्ध भत्ता बढाउने प्रतिबद्धता गरे पनि वाम सरकारले वृद्ध भत्ता भने बढाएन। दोहोरो सुविधाको अन्त्यका लागि सामाजिक सुरक्षाका कार्यक्रम एकीकृत रूपमा सञ्चालन गर्ने तथा 70 वर्ष माथिका सबै ज्येष्ठ नागरिकको 1 लाखको बिमा गर्ने बजेटमा उल्लेख छ। चिनी, औषधि, सिमेन्ट, फलामे डन्डी लगायत एक दर्जन वस्तुमा 2 वर्षभित्र आत्मनिर्भर हुने र त्यस्ता वस्तुको उत्पादनलाई संरक्षण गर्ने घोषणा गरिएको छ। सरकारले कर्मचारीहरूको तलब बढाउन इन्कार गरेको छ। तलबको साटो महँगी भत्ता प्रति महिना 1000 बढाएर 2000 पुर्याइएको छ भने पोसाक भत्ता 2500 रुपैयाँ वृद्धि गरिएको छ। पेन्सनमा मात्र वार्षिक 40 अर्ब रुपैयाँ खर्च हुन थालेपछि आगामी साउन 1 गतेदेखि नियुक्त हुने सरकारी कर्मचारीले योगदानमा आधारित निवृत्ति भरण पाउने भएका छन्। सरकारले भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि 1 खर्ब 51 अर्ब 8 करोड 13 लाख रुपैयाँ बजेट छुट्याएको छ। सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट खर्च हुने गरी आगामी आर्थिक वर्षका लागि 1 खर्ब 51 अर्ब 8 करोड 13 लाख रुपैयाँ बजेट छुट्याएको हो। यो रकम चालु आर्थिक वर्षको भन्दा करिब 5 अर्ब रुपैयाँ बढी हो।
आगामी आर्थिक वर्ष भूकम्प पीडितहरूको निजी आवास निर्माण कार्य सम्पन्न गर्नको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। बाढी, पहिरो र डढेलो लगायतका सबै प्रकारका प्राकृतिक प्रकोप पीडितहरूको आवास निर्माणका लागि समेत बजेट व्यवस्था गरेको छु। पुनर्निर्माणका अन्य आयोजनाहरू तोकिएको समयमै सम्पन्न गर्न निर्माण कार्यलाई थप तीव्रता दिइनेछ। पुनर्निर्माणका लागि रु 1 खर्ब 51 अर्ब 8 करोड 13 लाख विनियोजन गरेको छु।
बजेट सार्वजनिक गर्ने क्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 3 वर्षभित्र निजी आवास र सरकारी भवनका अलावा सम्पदाहरूको पुनर्निर्माण गरिसक्ने बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटका बारेमा निजी क्षेत्रले मिश्रित प्रतिक्रिया दिएको छ। बजेट भाषण सुन्न सङ्घीय संसदको बैठक कक्ष पुगेका निजी क्षेत्रका कतिपय प्रतिनिधिले बजेट युगान्तकारी परिवर्तनलाई सम्बोधन गर्ने खालको नभएको बताएका छन् भने कतिपयले कार्यान्वयन गर्न सकिने खालको भएको प्रतिक्रिया दिएका छन्।
कृषिलाई चाहिँ एकदम फोकस गरेको देखियो, जस्तै साना किसानहरूको जुन ऋण पनि मिना गर्ने कुराहरू र त्यस्तै गरेर डेरी सेक्टरमा 50% को जुन ट्याक्स फ्रीको कुराहरू छ त्यो पनि एउटा राम्रो रूपमा देखेको छ। यस्तै गरेर पर्यटनमा चाहिँ डिफ्रेन्ट सिटिजबाट चाहिँ कनेक्टिभिटीको कुराहरू चाहिँ नेबरिङ सिटीमा स्टार्ट गर्ने, त्यो अपडेट गर्ने पर्यटन विकासको त्यो पनि राम्रो कुरा छ। र अर्को चाहिँ कर सम्बन्धी हामीले दिएको सुझावहरू चाहिँ अझै हामीले अध्ययन गर्न पनि बाँकी छ होइन। हामीले अलिकति डिटेली अब किताबमा आएपछि अध्ययन गरेर मात्रै त्यसबारेमा हामी बोल्छौँ। तर ओभरअल हेर्दाखेरि सामाजिक क्षेत्रमा जस्तै शिक्षा क्षेत्रमा भयो र हेल्थ सेक्टरमा चाहिँ एउटा राम्रो किसिमको चाहिँ एड्रेस गरेको छ र महिलाहरूलाई पनि जुन वुमेनहरूको चाहिँ स्टार्टअप फन्डलाई पनि बढाएको छ। अहिले युवाहरूको स्टार्टअप फन्ड पनि 7 लाख गरेको छ र 7वटा प्रदेशमा जुन टेक्निकल स्कुलहरू राख्ने कुराहरू पनि हामीलाई राम्रो लागेको छ। र यस्तै गरेर 7वटा प्रदेशमा औद्योगिक क्षेत्रको विस्तार गर्ने, स्पेसल इकोनोमिक जोन र सेजको कुराहरू पनि लिएर आएको छ। र ओभरअल हेर्दाखेरि चाहिँ हामीले एउटा पोजिटिभली लिएको छौँ, तर पनि अझ हामीले चाहिँ त्यसमा अरू कुराहरू चाहिँ हेर्न बाँकी छ। त्यो चाहिँ हामी अध्ययन गरेर मात्रै उद्योग वाणिज्य महासङ्घको धारणा चाहिँ प्रस्तुत गर्छौँ।
नेपालमा लगानीकर्ताहरूले चाहिँ सम्मान प्राप्त गर्न सक्ने, नेपालको लगानीलाई नेपालभित्रै चाहिँ च्यानलाइज गर्न सकिने र त्योभन्दा पनि अझ अपेक्षाकृत नेपालमा चाहिँ लाखौँ युवाहरूलाई रोजगारीका अवसरहरू सिर्जना गर्न सक्ने अवसरहरू सिर्जना गर्ने खालको चाहिँ बजेटमा क्रान्तिकारी र एक हिसाबले चाहिँ युगान्तकारी परिवर्तनको हामीले अपेक्षा गरिरहेका छौँ। मलाई लाग्छ अब बजेटभित्र कहाँनिर त्यो छ हेर्न बाँकी छ। हामीले सुने अनुसार चाहिँ यो बजेट चाहिँ कन्टिन्युड बजेट हो र यसमा सायद अर्थमन्त्रीका पनि लिमिटेड अप्सन्सहरू थिए होलान्। त्यसलाई हेर्दाखेरि चाहिँ उहाँका बाध्यताहरूले सायद प्ले गरेको हुनुपर्छ। हामीले सोचेको जस्तो अलि युगान्तकारी परिवर्तन चाहिँ महसुस गर्न चाहिँ अहिलेको अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको बजेटबाट चाहिँ हामीले त्यसलाई राम्रोसँग अध्ययन गर्न सकेनौँ।
अलिकति बढी नै महत्त्वाकांक्षी हो कि जस्तो पनि लाग्यो र उद्योगहरूलाई सम्बन्धमा जुन हामीले दिएका सुझावहरू थिए त्यो केही न केही मात्रामा छोइएको जस्तो पनि लाग्यो। तर के भएको छ त्यसमा पुरा डिटेल चाहिँ अहिलेसम्म हेर्न बाँकी नै छ। अब स्वागतयोग्य कुरा कि एउटा दुई चारवटा कुरा जुन अहिले मैले देखेको के छ भने अब 7वटा प्रदेशमा औद्योगिक क्षेत्र बन्ने, विशेष आर्थिक क्षेत्रहरू बन्ने, यो चाहिँ स्वागतयोग्य छ। अनि अब एक्सपोर्टमा पनि 1% बढाइएको छ, सुविधा सब्सिडी बढाइएको छ, त्यो पनि स्वागतयोग्य नै छ। तर अब अनि त्यसपछि उद्योगहरूलाई दर्ता गर्नको लागि र खारेजी गर्नको लागि जुन समस्याहरू थिए त्यसमा पनि केही सहजता होला कि जस्तो पनि कुरा भनिएको छ।
यो सबै कुरा उद्योग वाणिज्य महासङ्घले भन्दै आएको कुराहरू छन् र यो कुराहरू अहिले त्यस केही न केही मात्रामा सम्बोधन भएको छ जस्तो लाग्छ। तर भोलिसम्म अब पुरा डिटेल थाहा हुन्छ, त्यसपछि यसलाई समग्रमा भन्दाखेरि एम्बिसियस तर पोजिटिभ रहेको छ।
करका दरहरूमा अब के के परिवर्तन भएका छ हामीले हेर्न पाएका छैनौँ, परिवर्तन गरिएको छ भनेर भन्नुभएको छ। त्यसबाट अहिले तुरुन्त कतिको असर पर्ला। उद्योग व्यवसाय गर्नलाई एक्जिट र एन्ट्रीलाई हामीले एकदमै सहज पारेका छौँ, एकद्वारीय प्रणाली अपनाउँछौँ भनेर भन्नुभएको छ। यदि त्यो वास्तविकतामा आउँछ भने त्यसले राम्रो गर्ला। समग्र रूपमा भन्दाखेरि एउटा ड्रास्टिक चेन्जको रूपमा जुन मान्छेहरूले सोचेका थिए त्यो चेन्ज चाहिँ भएको छैन, परम्परागत रूपमै आएको जस्तो छ। तर अब दरहरूबाट राजस्व उठाउनलाई अब राज्यले कतिको त्यसलाई भनौँ न विविधीकरण गर्छ, त्यसमा भर पर्ने हुन्छ। ठिकै रूपमा छ, म 100%लाई सन्तुष्ट चाहिँ छैन।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जनताको अपेक्षा विपरीत बजेट निराशाजनक आएको बताउनु भएको छ भने पूर्व अर्थमन्त्री शंकर कोइरालाले सन्तोषजनक भएको प्रतिक्रिया दिनुभएको छ।
नेपाली जनताले यो सरकार बनेपछि विकास र समृद्धिको एउटा आधार वर्ष बन्छ, त्यसको निम्ति गुणात्मक ढङ्गले कार्यक्रमहरू आउँछन्, बजेट विनियोजन हुन्छ भन्ने जुन परिकल्पना थियो त्यो देखा परेन। सारमा यो पुरानोकै निरन्तरतामै आयो। मैले पहिले पनि नीति कार्यक्रम प्रस्तुत हुँदाखेरि पनि र यसका सैद्धान्तिक अवधारणा प्रस्तुत हुँदा पनि शङ्का गरेको थिएँ, कतै उहाँले जुन यो सपना देखाउनु भएको छ यसलाई बजेटमा अभिव्यक्त भएन भने यो फगत सपना मात्रै बन्न सक्छ र सपनाबाट दुसपना पनि बन्न सक्छ भन्ने कुरा मैले गरेको थिएँ र यसले चाहिँ एउटा राम्रो सङ्केत गरेन, उहाँहरूलाई नै नोक्सान गर्यो भन्ने मलाई लाग्छ। म उदाहरण के दिन चाहन्छु भने हामी संघीयतामा गइसकेका छौँ र विकासको एउटा आधार तल बनाउनुपर्छ प्रदेश र स्थानीय तहलाई। तर उहाँले जुन अनुदान दिनुभएको छ, करको त धेरैजसो केन्द्रले नै अहिले नियन्त्रण गरिराखेको अवस्था छ। तलबाटै विकास नभएसम्म विकासको आधार बन्दैन थियो र यहाँ त एक चौथाइभन्दा पनि कम 22-23% मात्रै 13 खर्बको बजेट मध्येमा जम्मा 4 खर्ब जति मात्रै प्रदेश र स्थानीय तहमा गएको छ। त्यो एउटा गम्भीर त्रुटि हो भन्ने मलाई लाग्छ। र अर्को चाहिँ हामीले ठुला पूर्वाधारमा लगानी गर्नुपर्छ, शिक्षामा लगानी गर्नुपर्छ र केही महत्त्वपूर्ण संरचनामा सुधार गर्नुपर्छ, कृषि क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने थियो। त्यसमा पनि त्यो प्रकारको बजेट विनियोजन भएको देखिएन र कुनै पनि प्रकारका त्यस्ता आशाजनक नयाँ योजना र नयाँ संस्थागत परिवर्तन हुने कुरा आएको छैन। बाह्य लगानी ल्याउने प्रोत्साहित गर्ने कुराहरू पनि त्यहाँ त्यो ढङ्गको छैन। स्वदेशी लगानीले प्रवर्धन गर्ने कुरा पनि त्यहाँनिर छैन। त्यस हिसाबले म यो पुरानोको निरन्तरतामा जुन आयो यो सपना चाहिँ सुरुमा नै यो तुइयो र उहाँहरूले ठुलो अवसर गुमाउनु भयो भन्ने चाहिँ मलाई लाग्छ। म यस अर्थमा बहुत दुःखी छु।
धेरै महत्त्वाकांक्षा नराखिकन एउटा चाहिँ भनौँ न व्यवहारिक हिसाबले र सन्तुलित हिसाबले नै ल्याएको जस्तो लागेको छ। अब जुन चाहिँ आर्थिक वृद्धिको उद्देश्य छ 8%को, त्यो ठिकै जस्तो लागेको छ र बजेटका प्राथमिकताहरू पनि ठिकै छन्। ऊर्जालाई, त्यसपछि चाहिँ यो जलविद्युत आयोजनाहरूलाई र त्यसपछि चाहिँ भनौँ न तपाईँको पर्यटनलाई, सिँचाइलाई र यो क्षेत्रलाई चाहिँ अलिकति प्राथमिकता दिएको त्यो पनि ठिकै लागेको छ। र ठुला आयोजनाहरूको र सरकारी आयोजनाहरूको कार्यान्वयनको लागि चाहिँ अलिकति विशेष किसिमको कानुन र विशेष किसिमको यो संयन्त्र बनाउने भन्ने कुराहरू पनि आएको हुनाले समग्रमा मलाई चाहिँ राम्रै लागेको छ।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले भने बजेटलाई कार्यान्वयन हुन नसक्ने भारीको संज्ञा दिएको छ।
यो बजेट चाहिँ कार्यान्वयन हुन नसक्ने बजेट हो। करको बोझ बढाएर उत्पादकत्व बढ्छ भन्ने बेकार कुरा हो त्यो।
महानगरीय प्रहरी परिसरले सट्टेबाजी खेलाउने 6 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले पूर्व राष्ट्रिय फुटबल खेलाडी अञ्जन केसी, गौरव तिवारी, भूपेन्द्र कुँवर, विजय श्रेष्ठ, नरेन्द्र सुवाल र दिनेश बोगटीलाई पक्राउ गरेको हो। प्रहरीले उनीहरूमाथि काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा अन्तर्राष्ट्रिय गिरोहको एजेन्टका रूपमा सट्टेबाजी खेलाउने गरेको अभियोग लगाएको छ। प्रहरीले उनीहरूले भारतमा हालै सम्पन्न इन्डियन प्रिमियर लिग आईपीएलमा सट्टेबाजी गरी 14 करोड 80 लाख बराबरको कारोबार गरेको देखिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख विश्वराज पोखरेलले बताउनुभयो।
गौरव तिवारीले दिनेश बोगटी भन्ने व्यक्तिलाई आफ्नो सहयोगीको रूपमा राखेको र दिनेश बोगटीले गौरव तिवारीले खोलेको एजेन्टहरूसँगबाट पैसा कलेक्सन गर्ने र उनीहरूलाई पैसा पुर्याउने दुईटै काम गरेको भन्ने अहिलेसम्म खुलेको छ। र गौरव तिवारीले आफ्नो एकाउन्ट लन्डनबाट लिएको र यसभन्दा पहिले गौरव तिवारी नागराज भन्ने अमित अग्रवालसँग मिलेर काम गर्ने गरेको, निजसँग विमति भएपछि आफैले यो बेटिङ सञ्चालन गर्न सुरु गरेको र निजले एकाउन्ट चाहिँ लन्डनबाट खोलेको र अहिलेसम्म उसले 24वटा अकाउन्ट खोलेको देखिएको र 24वटा अकाउन्टमा विभिन्न एजेन्टहरू क्रिएट गरेको र विभिन्न एजेन्टहरूले विभिन्न गेममा आईपीएल लगायत अब अहिले छिट्टै हुन लागेको विश्वकपको गेममा समेत यी एजेन्टहरूले यो गेम खेल्ने खेलाडीहरूलाई पैसा कलेक्सन गर्न लगाउने गरेको र अहिलेसम्म पक्राउ परेको र अहिले उनीहरूको यो मोबाइल र यो ल्यापटपबाट देखिएको रेकर्ड अनुसार अहिलेसम्म गौरव तिवारीले 7 करोड 14 लाख 72 हजार यो आईपीएल गेममा मात्रै यति रकमको चाहिँ बेटिङ अहिलेसम्म प्रारम्भिक अनुसन्धानमा देखिएको छ भने उसले काठमाडौँमा तयार गरेको एजेन्ट भूपेन्द्र शमशेर कुँवरले अहिलेसम्म 3 करोड 22 लाख 17 हजार ट्रान्जेक्सन गरेको देखिन्छ। त्यस्तै चर्चित फुटबल खेलाडी अञ्जन केसी निजले ललितपुरको एजेन्टको काम गरेको देखिन्छ। निजले अहिलेसम्म 2 करोड 77 लाख 5 हजार रुपियाँको ट्रान्जेक्सन गरेको देखिन्छ। त्यस्तै भक्तपुरमा दुईवटा एजेन्ट देखिएको छ, विजय श्रेष्ठ, जसले अहिलेसम्म 1 करोड 70 लाख रुपियाँ ट्रान्जेक्सन गरेको देखिन्छ। त्यस्तै नरेन्द्र सुवाल, यिनले पनि भक्तपुरमै रहेर खेल्ने खेलाउने काम गरेको देखिन्छ। अहिलेसम्म यिनले 77 लाख रुपियाँ चाहिँ ट्रान्जेक्सन गरेको देखिन्छ यो गेममा मात्रै।
पूर्व राष्ट्रिय फुटबल खेलाडी केसी यसअघि म्याच फिक्सिङको आरोपमा पक्राउ परेका थिए। उनी विरुद्धको मुद्दा विशेष अदालतमा विचाराधीन छ। पक्राउ परेका तिवारी काठमाडौँको मैतीदेवीका हुन्। प्रहरीले तिवारीको मोबाइल र ल्यापटपको रेकर्डका आधारमा अन्य 5 जनालाई पक्राउ गरेको हो। सट्टेबाजीमा गुण्डा नायकी दाबा लामाको समेत संलग्नता रहेको र उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। तिवारीबाट बरामद गरिएको मोबाइल र ल्यापटपको रेकर्डका आधारमा सट्टाबाजीमा प्रहरीको समेत संलग्नता रहेको खुलेको छ। यद्यपि काठमाडौँ प्रहरीले सट्टेबाजीमा संलग्न प्रहरीको नाम भने गोप्य राखेको छ। दोहोरो अङ्कको हरियाली छाएको भोलिपल्ट सेयर बजारमा गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक मङ्गलबार 9.18 अङ्कले घटेको छ। परिसूचक सोमबार 35.98 अङ्कले बढेको थियो, तर मङ्गलबार बिमा बाहेकका समूहले परिसूचक 1327.21 अङ्कमा ओह्रालेका छन्। बिमा समूहको परिसूचक 5.69 अङ्कले बढेको दिन वाणिज्य बैङ्क समूहको परिसूचक 10.5, विकास बैङ्क समूहको परिसूचक 14.21, जलविद्युत समूहको परिसूचक 13.33 र लघुवित्त समूहको परिसूचक 15.48 अङ्कले घटेको छ। परिसूचक घटेको दिन कारोबार रकममा पनि गिरावट आएको छ। सोमबारको तुलनामा मङ्गलबार 6 करोड 15 लाख कम अर्थात् 41 करोड 74 लाख रुपियाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आगामी आर्थिक वर्षका लागि 13 खर्ब 15 अर्ब 16 करोडको बजेट सार्वजनिक। पुँजीगत खर्च 22 अर्ब घट्यो, 8% आर्थिक वृद्धिको लक्ष्य। चौतर्फी विरोधका बावजुद निर्वाचन क्षेत्रका नाममा 4 करोडका दरले बजेट विनियोजन। प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा, वृद्धभत्ता र कर्मचारीको तलब बढेन। र शिक्षा सेवा शुल्क र स्वास्थ्य सेवा कर खारेज, सवारी साधन मदिरा र चुरोटमा कर वृद्धि। बजेटमाथि निजी क्षेत्रको मिश्रित प्रतिक्रिया। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।